भ्रष्टाचार सरकारी कर्मचारी त एकअर्काले एक अर्का पतेर आरोप लगाउँदैछन् र भ्रष्टाचारीहरूले धेरै ठुलो ठुलो मान्छेहरूलाई आफ्नो गुन्डा राज बनाएर नेपाल सरकारलाई गरिब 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 बनाएका छन् र भ्रष्ट नेताहरूलाई अलग गराएर नयाँ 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 नेताहरू सरकारहरू आउनुपर्छ।
अख्तियार दुरुपयोग अनुसन्धानले त्यो प्रतिवेदन सार्वजनिक गर्यो। अख्तियार दुरुपयोग आयोगमै बढी भ्रष्टाचार छ भनेको सुनिन्छ, त्यो के हो हैन? अब अख्तियार प्रमुखले भ्रष्टाचार गर्छ भन्ने कुरा चाहिँ के हो नि यो? अख्तियार प्रमुख है, जस्तो अब राज्यको कुरा गर्नु, प्रधानमन्त्रीको कुरा, प्रधानमन्त्री नै भ्रष्टाचार छ भने त कसो के लाग्छ? अनि त्यो चाहिँ जुन निकाय नै मुहान नै सफा भएन भने खोला सफा हुने त कुरै हुँदैन के।
अब यो सरकारी कर्मचारी र अब चाहिँ यो अब ब्युरोक्रेसी र अब चाहिँ त्यो पोलिटिसियनहरूको चाहिँ एउटा नेक्सस हो कि जस्तो लाग्छ क्या होइन। एउटाले चाहिँ अर्कोलाई बचाउने ब्युरोक्रेसी, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पोलिटिसियन र तपाईँको चाहिँ अब चाहिँ एउटा चाहिँ अदालत हुन्छ नि, त्यो अदालत बिचमा चाहिँ होइन त्यो तिनवटाको नेक्सस भएर चाहिँ होइन यहाँ काम गरिरहेको छ कि जस्तो लाग्छ कि।
अख्तियारलाई यो बोल्न मात्रै अधिकार छ कि यसलाई हामीले काम गर्ने अधिकार यति छ भनेर जनतालाई उसले सुनाएको छैन नि त। अख्तियार पनि उसलाई बोल्न मात्रै अधिकार हो त अख्तियारलाई? हामी जनतालाई अब जब जो कोहीले जनतालाई फ्यास कुरो सुनाउँदैन, नेता होस् कर्मचारी होस्, त्यो अख्तियार पनि त कर्मचारी हो नि। त्यसले चाहिँ मेरो गर्ने काम अधिकार यति छ, जनता यसरी होसियारी रहू, म भएन भने मलाई साथ देऊ भनेर अख्तियारले जनतासँग भन्न त्यसको मुख छैन अख्तियारको।
अहिले आएको जुन पार्टीगत जे जस्तो भयो भने देशका प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीज्यूले के भन्नुभएको छ, बिजुलीको पैसा नतिरे नतिरे हुन्छ। तर त्यो एउटा गरिब निमुखा जनतालाई भन्नु पऱ्यो नि। आज रोल्पा जानुहोस्, रुकुम जानुहोस्, विगत ठाउँमा जानुहोस्, त्यहाँको मान्छेहरूले एउटा सिटामोल खान पाएको छैन, त्यसले कर तिरेको छैन, त्यसले मालपोत तिरेको छैन। बाउको नाममा भएको जग्गा बाउकै नाममा छ कि छैन त भनेर त्यो बुझ्नुहोस्। तपाईँ पैसा नलिकन गएर त्यो भएछ काम भने मलाई भन्नुहोस् तपाईँले, भनेपछि 100%। अब फेरि यसको अर्थ चाहिँ फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ चोखो छ भन्न मिल्दैन।
अहिले भर्खरै यो अख्तियारको एउटा प्रतिवेदन आएको रहेछ। यसमा चाहिँ कर्मचारी तन्त्र चाहिँ यो संयन्त्र पुरै अब भ्रष्टाचारमा संलग्न छन् भन्ने जस्तो यसको निचोड देखिन्छ। यसमा चाहिँ म पनि 100% सहमत छु। कर्मचारी तन्त्र चाहिँ सहमत नभइकन त्यसमा कुनै पनि ठुला भ्रष्टाचारदेखि लिएर साना, तपाईँ एउटा सानो सरकारी कामको लागि जानुभयो अथवा ठुल्ठुलो कामको लागि जानुभयो भने पनि सरकारी कर्मचारीको संलग्नता बिना केही पनि हुँदैन।